त्यो कुरामा चाहिँ thank you very much. र अहिले उहाँले यो हाम्रो कार्यक्रम पनि नेप्लिज मार्फत लाइभ गरिदिइरहनु भएको छ। Then thank you very very much. अब कार्यक्रमलाई अगाडि बढाउँ। अब आज खासै त्यस्तो औपचारिक खासै त्यस्तो कार्यक्रम पनि होइन, हजुरका कुरा सुन्नलाई यहाँ अब हामी सबै ललाइ छौँ।
अब
अब सबै फेसबुक युट्युबतिर त हजुरका कुराहरू सुनिराखेको हो, प्रत्यक्ष तपाईँसँग भेटेर कुरा गर्ने हाम्रो सबैजनाको एउटा जमर्को आज। हजुरबाटै कुरा सुरु गरौँ आज, त्यस पछाडि अनि अन्य फ्लोरमा
एकदम मलाई विचित्रै लाग्यो यो परिस्थिति देख्दाखेरि। एक किसिमले मैले अहिलेसम्म व्यावसायिक क्रियाकलापमा कमाएको र सम्पत्तिभन्दा पनि दीर्घजीवी सम्पत्ति चाहिँ यो हो कि भन्ने मलाई लाग्यो पनि। र त्यही क्रममा यहाँहरूले पनि यो छोटो, अब म आज बाल्टिमोर गएर बस्छु, बाल्टिमोर जाने क्रममा यहाँहरूले पनि यहाँ बसेर केही कुराहरू भन्नु पर्यो भन्नुभयो, यसका लागि हार्दिक आभार। कसले सकारात्मक रूपमा सोच्दछ, बुझ्दछ र टिप्पणी गर्दछ र कसले नकारात्मक रूपमा सोच्दछ, बुझ्दछ र टिप्पणी गर्दछ भन्ने हिसाबले भन्दा पनि मैले आफ्नो ब्रह्मले देखेको कुरो लगभग यो 17-18 वर्षदेखि अनवरत रूपमा बोल्दै आएको छु। सायद हामी जस्ता प्रोटोकल बिनाका मानिसहरूलाई पनि मिडियाले जब लिएर आएर तिम्रा विचार के छन् भनेर सोध्न थाल्यो, तबदेखि म लगभग नेपालका सबै मिडियामा म निरन्तरै छु जस्तो लाग्छ। यहाँहरूले पनि केही हेर्नुभएको रहेछ, त्यसका लागि धन्यवाद। अहिले नेपाल चाहिँ अब पहिले यहाँ भएपछि नेपालकै कुरा गर्नु पर्यो। नेपाल एउटा ठुलो प्याराडाइम सिफ्टको अध्यायमा अहिले छ। तपाईँहरू लाइभमा भएको हुनाले केही चाहिँ म औपचारिक कुरा गर्छु, केही कुरा अनौपचारिक पनि छन् जसलाई हामीले बाहिर ल्याउनु पनि त्यति वाञ्छनीय हुँदैन। त्यो प्याराडाइम सिफ्टको अध्याय अहिले किन आयो भन्दाखेरि यसका चाहिँ मूलत दुईटा कारणले आएको छ। भोलि मेरो बानामा पनि एउटा कार्यक्रम छ, त्यसमा विषय नै a state in emotional dilemma भनेर, Nepal a state in emotional dilemma भनेर त्यो सब्जेक्ट नै त्यही छ। र यो डिलेमा आउनु पछाडिको कारण र अहिले जुन परिस्थिति आयो, सबभन्दा पहिले कारण र त्यो विश्लेषण नगरी अब उपरान्तको परिस्थितिको बारेमा र वर्तमानको बारेमा केही भन्न सकिँदैन। यसलाई 2063 सालदेखि हाम्रो इकोनोमिक पोलिसी निरन्तर रूपमा फेलरको अध्यायमा सुरु गरे हो। त्यहाँबाट त्यो डिपार्चर हो। 48 सालको डिपार्चरले इकोनोमीलाई एकदम माथि लिएर जाने डिपार्चर सुरु भयो र 63 सालको डिपार्चरले इकोनोमिक हिसाबले डिक्लाइन हुने डिपार्चर सुरु भयो। तपाईँले त्यो डाटाहरू हेरे पनि त्यो पुष्टि हुन्छ। र आज पनि जे जति कर कलेक्सन भएको छ र राज्यले जति पनि आफ्नो आन्तरिक स्रोत व्यवस्थापन गरेर राज्य जति पनि टिकेको छ, त्यसको एक मात्र कारण तपाईँले हेर्दै जानुभयो भने आज पनि 48 सालको पोलिसी इन्जिनियरिङबाट निर्माण भएका कम्पनीहरूले तिरेको करबाटै भएको छ। त्यो मेडिकल कलेज र इन्जिनियरिङ कलेजहरू होलान्, एयरलाइन्स होलान्, ब्याङ्क होलान्, यिनै भनौँ न मेजर र अब हाइड्रो पावरहरू होला। र यसले
कम गर्नु।
वित्तीय अवस्था र आर्थिक अवस्थामा जे जति परिवर्तन गर्यो त्यहीको बदौलत आजसम्म राज्य बाँचेको छ। तर 63 पछाडि तपाईँले हेर्नुभयो निरन्तर रूपमा हाम्रो राज्यको पब्लिक डेप्ट बढेको बढेकै छ, इकोनोमिक डेलिभरी भएको छैन र राज्यले नै सबै कुरो आफ्नो कस्टडीमा लिएर गर्छु भन्दाखेरि राज्यले चाहिँ विकास निर्माणमा अथवा क्यापिटल एक्सपेन्डिचर भन्छन् इकोनोमिक टर्मिनोलोजीमा, त्यसमा क्यापिटल एक्सपेन्डिचर गर्न छोडो। अब राज्यका नियमित इन्स्टिट्युसन त करबाट आएको तलब भत्ताले चल्छन् होइन, र त्यसको चाहिँ मतलब अब रेगुलर होइन, जति एक्सपेन्डिचर हुन्छ मसलन्दा जे खर्चले चल्छन्। तर त्यो खर्चबाट नचल्ने इन्स्टिट्युसन पनि राज्यमा हुन्छन्, जसमा राजनीतिक पार्टीदेखि लिएर यावत इन्स्टिट्युसनहरू हुन्छन्, फर्मल र इन्फर्मल।
ती सबै चल्नको लागि राज्यले अब चाहिँ चन्दादाता अथवा जुन क्षेत्रबाट आउनुपर्ने हो, चन्दादाता पनि दान दिन सक्ने औकात भएन दान दिने हो। आफ्ना कम्पनीहरू निरन्तर घाटा छ भने त उसले दान पनि दिन सक्दैन। त्यसले दुईटा इम्प्याक्ट पार्यो। एउटा इम्प्याक्ट के भने अदृश्य व्यवसाय गर्नेहरूको चाँदी कटाइ सुरु भयो। जो फर्मल व्यवसाय गर्छन् उद्योगपति व्यापारीहरू चाहिँ के हुँदो रहेछन्, उद्योग चल्छ, दिनौँ 100 जना लेबर आएका छन्, 100 जना लेबर गएका छन्, ट्रक आएको छ, ट्रक गएको छ है। दृष्टि औकात त त्यसको ठुलो हो, तर क्यास फ्लोलाई तपाईँले हेर्नुभयो भने बडो अप्ठ्यारो र भल्नरेबल सिचुएसन भयो जसले फर्मल बिजनेसहरू गरे। तर जसले चाहिँ त्यस्तो छद्म बिजनेसहरू गरे तिनीहरूको औकातहरू बढ्दै गयो र तिनीहरू चाहिँ राजनीतिक दल, नेताहरू व्यक्तिगत रूपमा र पावर ब्रोकरहरूको एकदमै ठुला स्रोत, सञ्चालनका स्रोतहरू भए, फाइनेन्सिङ सेन्टरहरू भए। त्यसमा इन्डस्ट्रियल हाउसहरू बदनाम हुनुपर्ने, तर इन्डस्ट्रियल हाउसहरूको इन्कम घट्दै जाने र उनीहरूको अब यस्तो स्थितिसम्म भयो। म जतिको पहुँच भएको मान्छेले 2 वर्ष 3 वर्षसम्म फाइल क्लियर नहुने, म नामै लिएर भन्छु, विनोद चौधरीको फाइल क्लियर नहुने, उमेश श्रेष्ठको फाइल क्लियर नहुने, यस्ता यस्ता मान्छेको फाइल क्लियर हुने त्यो भनेर साध्य छैन। अब पहुँच छैन भनौँ, 24 घन्टाभित्र प्रधानमन्त्रीलाई भेटेको छ, पहुँच छ भनौँ, एउटा चाहिँ छ उपसचिवले रिङ आएर केही कामै गर्न सकेको छैन, एउटा त्यो स्थिति भयो। अर्को क्यापिटल एक्सपेन्डिचर सरकारले गर्न नसकेपछि एउटा हाम्रो जस्ता थर्ड कन्ट्रीका, थर्ड वर्ल्डका देशहरूमा के हुन्छ भने मान्नुहोस् 1 अरबको एउटा ठेक्का लगायो सरकारले, 1 अरबको ठेक्का लगायो भने चाहिँ 10% ओभर रेट राख्यो भने 10 करोड त ठेकदारले कमाउँछ नि त। करसर तिरेर उसले कमाएको पैसाले एउटा त फर्मल दान पनि देला, होइन भने अब कटमनी भन्छ नि, कमिसन कटमनी, कटमनी आउँछ। 2% आयो भने पनि सामान्यतया भने चाहिँ 2% आयो भने 2 करोड आउँछ। तर त्यो 1 अरबको ठेक्का लगाएर सरकारले पेमेन्ट गर्दा न 2 करोड आउने हो। अब सरकारको इन्कम, राजस्वको इन्कमले तपाईँलाई तलब भत्ता र पेन्सन दिन पुगेको छैन, सोसल सेक्युरिटी पुगेको छैन। अब त्यो 1 अरब खर्च गर्न सक्दैन, 2 करोड त आउँदैन उसलाई। नआएपछि त्यसको विकल्पमा के भयो भने कर्मचारीहरूको पजनी मार्फत सेवाका केन्द्रहरूबाट रिटेल करप्सन सुरु भयो। त्यो भनेको तपाईँ पञ्जिका अधिकारीकोमा गयो, कोही जन्म दर्ता र मृत्यु दर्ता हेर्न पञ्जिका अधिकारीलाई 100 रुपियाँ दिनु पर्यो। मालपोतमा गयो, मालपोत त करप्सनको एपिसेन्टरै हो। नापी गयो, अतिरिक्त पैसा दिनु पर्यो। तपाईँलाई अरू अनौठो कुरा भन्छु, अब व्यापारमा पनि म संलग्न भएको हुनाले कस्टमबाट हामीहरूले सामान लिएर आउँदाखेरि हामीले कस्टम क्लियरिङ एजेन्टहरूलाई जब दिएको हुन्छ, उसले यसरी क्लियर गरेर दिन्छ। हामीहरूले एलसीको कपीहरू र हाम्रो डकुमेन्ट, ट्याक्सका आवश्यक डकुमेन्ट हामीहरू दिन्छौँ र उसले त्यो क्लियरिङ लिएर आउँदाखेरि हामीहरूलाई चाहिँ एउटा स्टेटमेन्ट दिन्छ, कति पैसा हामीले तिर्नुपर्छ भनेर। त्यो स्टेटमेन्टमा के हुन्छ भने एउटा त पल्टी गरेको खर्च भन्छ, उताको इन्डियाको ट्रकबाट यता पल्टी गर्यो, वेल त्यो त पर्यो। अनि त्यो सबै खर्च गर्दा एउटा जाँचकी खर्च भन्ने पनि हुन्छ। त्यो जाँचकी खर्च पनि उसले पैसा लेखेको हुन्छ, त्यसको बिल हुँदैन र थपक्क त्यो चाहिँ पछि हामीहरूको अडिटरले पनि निलो मसी लगाइदिन्छ, रेटिफाइड भनेर भन्छ। त्यो फर्मल करप्सन जस्तो। अनि तपाईँ नागरिकता लिन गयो, त्यहाँ पनि पासपोर्ट लिन गयो, पासपोर्ट तपाईँले अनलाइन गर्न सक्दैन, अनि त्यहाँदेखि पासपोर्टका दलालहरू चढाउँछ। यसले ब्रोड स्पेक्ट्रम, ठुलो रकम चाहिँ भएन। हेर्नुहोस्, एउटै 10 अरबको प्रोजेक्ट आएर 2% कटमनी आएको भए पनि 20 करोड हुन्थ्यो, ठुलो रोड बन्थ्यो, जनताले पनि वास्ता गर्दैन थियो होला त्यो अवस्था। तर के भने एउटा जनताले 1000 रुपियाँ नागरिकता लिँदाखेरि घुस खुवाउनु पर्ने परिस्थिति निर्माण भयो। त्यसले गर्दा ब्रोड स्पेक्ट्रम एउटा करप्सन भयो। यो इकोनोमिक फेलर हो। जब इकोनोमी एकदम स्पिड अप हुन्छ भने क्यापिटल एक्सपेन्डिचर हुन्छ, कर्पोरेट हाउसले कमाइरहेका हुन्छन्, उनीहरूले चन्दा पनि दिइरहेका हुन्छन्, कटमनी पनि आइरहेका हुन्छ। त्यसले जनतालाई को सर्भिसमा आधारित कुनै प्रकारको त्यहाँ चाहिँ मतलब करप्सन हुँदैन र फाइलमा आधारित करप्सनहरू पनि हुँदैन त्यो अवस्था। यी तिनवटा इकोनोमी फेल भएको हुनाले यसरी जनतामा एकदमै ठुलो एउटा असन्तुष्टि निर्माण भयो। र सँगसँगै अब डेलिभरी त अब सबै कुरा राज्यले बोक्नुपर्छ भनेपछि नेपालमा त महादेव पनि समाजवादी, देवी पनि समाजवादी, अनि सब कुरो। म अभिशप्त, तपाईँहरूलाई यो भनिराख्दा मलाई बडो पीडा हुन्छ। म के कुरामा अभिशप्त चाहिँ हुन्छु भने सबै West Europe, America, Australia, Japan बस्ने हाम्रा मित्रहरू, कसैको नेपाली पासपोर्ट होला, कसैले पासपोर्ट सरेन्डर गरिसक्यो होला, that doesn't matter, होइन? कन्ट्री अफ ओरिजिन एउटै हो, होइन? जेनेटिक जियोग्राफी त त्यही हो नि त हाम्रो, जहाँ जुन देशको पासपोर्टले पनि। तर आफू चाहिँ फ्री मार्केट इकोनोमी र सारा कुराहरू अमेरिकाको उपभोग गर्ने अनि त्यहाँ चाहिँ समाजवादको पक्ष पोषण गर्ने नेपाल। यसले सरकारलाई यति दायित्व थपिदियो, सरकारले केही गर्न नसक्ने। अनि लिबरलाइजेसन नगरेपछि गरेको लिबरलाइजेसन जुन थियो त इनर्जी सेक्टरमा पनि दुःख दिने, केबल कारलाई पनि दुःख दिने, सबैलाई। अनि संसारमा पैसा नतिरी हिँड्न पाइने सडक पनि नेपालमा मात्रै छ नि त, सबै ठाउँ सडकमा त पैसा तिर्नुपर्छ। अनि सडक पनि सरकारले बना, अनि ट्रान्समिसन लाइन इनर्जी तपाईँहरू सबै त कम्पनीको बिजुली प्रयोग गर्नुहुन्छ, हामी त सरकारले बनाउँछ transmission line. Transmission line power trade पनि सरकारले गर्दाखेरि सरकारलाई यति ठुलो बर्डन भयो कि पब्लिक डेट बढा बढी गर्यो र सरकारले त्यो धान्न नसक्ने स्थिति आयो र डेलिभरी गर्न सकेन। यी दुईटा कारणले इकोनोमी फेल भयो। समाजवादको झुन्झुना पिट्ने सबैको इकोनोमी फेलै भएको छ। सबभन्दा पहिले सुरु गरे दक्षिण एसियामा सोलोमन बन्दरनायकले, 70मा फेल भयो, परिणाम लिट्टे जन्मियो। इन्दिरा गान्धीले 75-77 जतिखेर देङ सियाओपिङ लिबरलाइजेसनमा गइरहेका थिए कम्युनिस्ट चाइना, त्यतिखेर इन्दिरा गान्धी नेसनलाइजेसन गर्दै थिए 76मा। समाज संविधानै संशोधन गरेर प्रिएम्बलमै समाजवाद हाल्दै थिइन्। 90मा आउँदा इन्डियन इकोनोमी क्र्यास गर्यो, 7 दिनको दिन पनि थिएन। महेन्द्रले सक्रिय राज संस्था अन्तर्गत सोसलिस्ट मोडेलको इकोनोमी लिएर आए, सबै सरकारले गर्नुपर्छ भनेर। 40-42 सालमा यस्तो भयो कि प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुँदाखेरि एक हप्ताको लागि पनि हामीसित फरेन एक्सचेन्ज भएन। त्यो सब नै ओहो, अब हामीले पनि 63 पछाडि वैधानिक रूपमा 70 त सुरु गऱ्यौँ, अहिले आएर इकोनोमी क्र्यास गर्यो, नेपालको इकोनोमी क्र्यास भएको। तर इकोनोमी क्र्यास भएपछि अब अर्को अवस्था आउन फरेन पोलिसी अनि समाप्त भयो, जसले तुरुन्तै इग्नाइट गरिदियो। Nepal is a member of international democratic community, यो कुरो सबैले सोच्नुपर्छ। र नेपालको एउटा इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको मेम्बर भएको हुनाले उसको मेन एसेट भनेको के हो त? इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी हो। ए दोस्रो कुरो नेपालको मेजर अर्को चाहिँ मतलब नेसनल इन्ट्रेस्ट भनेको के हो भने उसको इकोनोमिक जोग्राफी के हो, नेचुरल जोग्राफी के हो, कल्चरल जोग्राफी के हो, मेरिटाइम कनेक्टिभिटी के हो, त्यो सबै हेर्दाखेरि मोर अर लेस यो इन्डोसेन्ट्रिक त्यो मतलब इन्ट्रेस्ट हो। तर कम्युनिस्टहरूले 75 वर्षदेखि भने भारतसित जसले झगडा गर्छ र दुष्टतापूर्ण व्यवहार गर्छ त्यो चाहिँ राष्ट्रवादी, त्यो भाष्य निर्माण गरे हाम्रो कम्युनिस्ट साथी। तपाईँहरूले पनि यहाँ कतिपय अब एमालेका साथी हुनुहोला, कतिलाई के होला मलाई थाहा छैन तपाईँहरूको राजनीतिक आस्थाको विषयमा कसलाई कसलाई भोट हाल्नुभयो, तर यो हो कि 75 वर्षदेखि त्यो भाष्य निर्माण भयो। अब इन्डियालाई व्यवस्थापन गर्ने कुरामा त्यो भाष्यलाई दुर्भाग्य त्यतिखेर भयो जब नेपाली काङ्ग्रेसले अनुमोदन गर्यो। त्यो कहाँबाट सुरु भयो? जुन दिन नेपालमा लिम्पियाधुरालाई विधिवत रूपमा चाहिँ मतलब संविधानमा इन्डक्ट गरियो र सन्धि सम्बन्धी धारा परिवर्तन गरिएन।
अब तपाईँले एक स्क्वायर इन्च मात्रै म जमिन लिन्छु, बाँकी तिमीलाई दिन्छु भनेर इन्डियाले भनौँ भने पनि संविधान त त्यो गर्न सक्दैनौँ हामीहरू। अनि वेयर is negotiation? Negotiation गर्ने र बोर्डर डिस्प्युटलाई हामीले के गर्यौँ? टेरिटोरियल डिस्प्युटमा रूपान्तरण गऱ्यौँ। टेरिटोरियल डिस्प्युटको समाधान के हो? वार मात्रै हो, अरू केही पनि छैन। The biggest blunder त्यहाँ अरू पनि धेरैवटा छन्, म त अन रेकर्ड नभनौँ। यो चाहिँ मैले भनेको यो रेकर्ड बन्द गर भनेर भनेको, तर रेकर्ड बन्द नगरेर यो सार्वजनिक भएको हुनाले अब सार्वजनिक रूपमै म भन्न थालेको छु यो विषयलाई लिएर। अब इन्डियासितको कुरा भयो। तेस्रो हाम्रो इन्ट्रेस्ट के भने डायस्पोरिक इन्ट्रेस्ट हो नि त। अब डायस्पोरा हाम्रो सबभन्दा ठुलो डायस्पोरा भएको देश कुन हो आजको दिनमा? सबभन्दा बेलायतमा भन्दा नेपाली बढी अमेरिकामा छन्। अनि हामीहरूलाई मनपर्ने कुन? भेनेजुएला। भेनेजुएला मदुरोको काङ्ग्रेस सरकारमा छ, मदुरोको छोराको स्वागत हुन्छ नेपालमा। What a ridiculous. America र भेनेजुएलाको सम्बन्धको हिसाबमा कसले गल्ती गर्यो मलाई थाहा छैन, तर हाम्रो डायस्पोरिक उपस्थिति भएको हुनाले बर्मादेखि दोस्रो होला डायस्पोरिक उपस्थिति जस्तो लाग्छ, किनभने इन्डियाको नेपालीहरू भनेको जोग्राफीसितै गएका हुन्, माइग्रेट गरेका नेपालीहरूको हकमा बर्मादेखि दोस्रो अमेरिका होला। भने अब कसले गल्ती गरेको मतलब कुरा होइन, तर हाम्रो नेसनल इन्ट्रेस्ट चाहिँ अमेरिकासित उभिनु हो कि त्यतिखेर। अब चौथो, हाम्रो माइग्रेन्ट वर्कर कहाँ छ? Saudi Arabia, UAE, Qatar, Kuwait, दक्षिण कोरिया। मनपर्छ को? किम जोङ उन र इरान। सरकारमा को छ? नेपाली कङ्ग्रेस पार्टी, बीपी कोइरालाको पार्टी। बीपी कोइरालाले गरेको सबैभन्दा ठुलो फरेन रिलेसनमा सबभन्दा ठुलो प्याराडाइम सिफ्ट के हो? इजरायल र पश्चिम जर्मनीसित सम्बन्ध स्थापित गर्नु। त्यतिखेर हामीहरूले के गर्यौँ? कङ्ग्रेसको परराष्ट्र मन्त्री छ, हमासलाई लगेर राष्ट्रसङ्घमा टण्याङ्ग भोट हालेको छ। अब पतनको पराकाष्ठा भएपछि अनि लास्टमा के गर्यौँ भने चाइनामा गएर भिक्ट्री परेडमा, त्यो भिक्ट्री परेड भने मेरो त्यतिखेरको तपाईँहरूले हेर्नु हुँदो रहेछ, भिडियो हेर्नुभयो भने मैले भने ए बाबा त्यो भिक्ट्री परेड रहेन, त्यो पार्टिकुलर डेटमा त China was liberated by USA. युएसएले जापानमा दुईटा बम नहानेको भए नान्जिङ सरकारले सरेन्डर गर्दैन थियो, जापानले सरेन्डर गर्दैन थियो। त जापानले सरेन्डर गरेपछि नान्जिङ सरकारले सरेन्डर गर्यो, नान्जिङ सरकारले सरेन्डर गरेपछि च्याङ काइसेकको सरकार इस्टाब्लिस भयो। फेरि कम्युनिस्टलाई इस्टाब्लिस गरे पनि होइन नि त्यस दिन त, च्याङ काइसेकको सरकार चाहिँ इस्टाब्लिस भएको हो। भने तपाईँ यो भिक्ट्री परेडमा जानुहुन्छ भने जापानसितको सम्बन्ध एकैछिन त्यो बन्द गर्नु।
लाइभ बन्द गर्ने।
अमेरिकालाई व्यवस्थापन गर्न हामीहरूलाई डाइरेक्ट अमेरिकासित, किनभने हाम्रो सार्वभौम सब हिसाबले त सबै कुरो बराबर होलान्, तर नेपालको संविधानले मेरो कम्पनीमा काम गर्ने मजदुर र म बराबर हो, तर पनि राज्यको पहुँचको हिसाबले म र त मजदुर बराबर हुँदैन नि त, भोट न बराबर काउन्ट हुने हो। यो त व्यवहारिक परिस्थितिको कुरा हो, आदर्श एक ठाउँमा छ। त्यसकारण हाम्रो राष्ट्रपति र डोनाल्ड ट्रम्प बराबर हुन् प्रोटोकलको हिसाबले, तर डोनाल्ड ट्रम्पको अन्तर्राष्ट्रिय राजनीतिमा जुन इम्प्याक्ट छ त्यो त हाम्रो राष्ट्रपति अथवा हाम्रो प्रधानमन्त्रीको इम्प्याक्ट हुने कुरो भएन नि, त्यो कुरो बुझ्नुपर्छ। त्यसो अमेरिकालाई डाइरेक्ट हामीले व्यवस्थापन गर्न नसक्दा हामीहरूका दुईटा ठुला चाहिँ मतलब शक्ति थिए, औजारहरू थिए, जापान जो कहिल्यै नेपालको एगेन्स्टमा जाँदैन थियो, इजरायल जो नेपालको कहिल्यै एगेन्स्टमा जाँदैन, त्यो दुइटैलाई हामीहरूले सक्यौँ। अब भारत म नेपालको पक्षमा जहिले पनि म उभिएँ भनौँ भने अरू कसैले हात लाउने हिम्मत गर्दैन थियो, उसलाई हामीहरूले सक्यौँ। सरकारमा को छ? नेपाली काङ्ग्रेस पार्टी।
फेरि यहाँ क्रियाशील सदस्यता नवीकरण गर्दैछु, अब त्यहाँ महाधिवेशनमा लड्नु छ, फेरि हराउलान् कि जिताउलान् थाहा छैन मलाई, फेरि एउटा ठुलो चाहिँ म त, तर म लागेको ब्रह्मले देखेको कुरो म लगाम लगाउँदिनँ मलाई। यो दुईटा कारणले नेपालमा चाहिँ लास्टमा उहाँ 3 सेप्टेम्बरको दिन ओलीजी बेजिङबाट फेर्नुभयो, दबङ राष्ट्रवादी भएर ठट्टा छ भन्दै फेर्नुभयो। 8 र 9 सेप्टेम्बरमा हिन्दीमा भन्छ नि नानी की शादी याद आ गई। 8 र 9 सेप्टेम्बरमा के भयो मैले भन्न परेन। त्यहाँदेखि इकोनोमिक चाहिँ पोलिसीको फेलरले जनतामा आक्रोश र एउटा फ्रस्ट्रेसन थियो, त्यसलाई फरेन पोलिसीको फेलरले इग्नाइट गर्ने काम, इग्निसन गर्ने काम गर्यो। त्यसको बदौलत नेपालको प्रजातान्त्रिक इतिहासमा अत्यन्त ठुलो योगदान गरेका नेताहरू कसरी अपमानित र दण्डित हुनुभयो पर्यो तपाईँहरूले दृश्यमा देख्नुभयो, कसैको मैले नाम लिइनँ। र राजनीतिक रूपले साँच्चै भन्नुहुन्छ भने politically illiterate, financially illiterate, economic पोलिसीमा पनि इलिटरेट, फरेन पोलिसीमा पनि इलिटरेट, डिजिटल पपुलिजमको आधारमा आज यत्रो ठुलो राजनैतिक परिवर्तन भएको छ। राम जाने यसको हाम्रो गन्तव्य कहाँ हुन्छ मलाई थाहा छैन। जो यो परिवर्तनले जुन शक्तिहरूलाई स्थापित गरेको छ उनीहरूको नेपालको राजनैतिक विकासक्रममा, प्रजातान्त्रिक राजनीतिको विकासक्रममा कुनै पनि इतिहास भएका मान्छेहरूलाई स्थापित गरिरहेका छैन। हिस्ट्री के हो कसैलाई थाहा छैन, हिस्ट्रीप्रतिको के कुरामा गर्व लिनुपर्ने हो कसैलाई थाहा छैन। त्यो अवस्थामा अब इकोनोमिक पोलिसीको बारेमा के प्रेडिक्सन गर्न सकुला म, र फरेन पोलिसी कता जान्छ भनेर के प्रेडिक्सन गर्न सकुला नेपालको आज यो दुईटा मेजर कुरा हो। त्यो दुईटा मेजर कुरामा तपाईँले व्यवस्थापन गर्न सक्नु भएन भने जति झिल्केगिरी गरे पनि 100 जना 200 जना 500 जनालाई थुन्नु होला, तर मुलुकको इकोनोमिक परिवर्तन चाहिँ के हुने र नेपालको फरेन पोलिसीमा तपाईँले कस्तो प्रकारको सम्बन्ध अगाडि बढाउनु त्यो त केही पनि प्राप्त हुँदैन। हजारैजना थुने पनि केही हुँदैन। अहिले हामीहरू यो जङ्चरमा छौँ। अब यसलाई एउटा आशाको सानो कुरा चाहिँ के छ भने पोलिसी इन्जिनियरिङमा केही सिरियस डिबेटहरू सुरु भएको छ। त्यो चाहिँ 48 सालदेखि पछाडि पहिलोचोटि सुरु भइरहेको छ। नियन्त्रणात्मक अर्थव्यवस्थाले हामीहरू अगाडि बढ्न सक्दैनौँ, त्यसकारण हामीहरू उदार अर्थव्यवस्थाको दोस्रो अध्याय हामीले सुरु गर्नुपर्छ भनेर कम्तीमा प्लानिङ कमिसनको भिसी र अर्थमन्त्री चाहिँ बोलिरहनु भएको छ। यो एउटा सकारात्मक पक्ष छ। तर समानान्तर रूपमा अर्का भाष्यहरू आउँछन् कि गोरखाली रबर उद्योग चलाउँछु, के अरे हेटौडा कपडा उद्योग चलाउँछु, पुलिसको लुगा आफै बनाउँछु।
पुलिसको लुगा आफै
ए बाबा, टेक्सटाइल चल्ने भए त प्राइभेट सेक्टरले कतिवटा टेक्सटाइल अहिले बनाइसकेका हुन्थ्यो नि। अब यो इमोसनल डिलेमा एउटा देखिन्छ अहिलेको सत्तामा। इमोसनल डिलेमा, इमोसनले के भन्छ भने काङ्ग्रेसले सबै बेच्यो उद्योग, एजिप कि तपाईँहरू जो डायस्पोरामा हुनुहुन्छ र जो माइग्रेन्ट वर्कर छन् ती 8-10 वटा इन्डस्ट्री नबेचेको भए सबै त्यसैमा एब्जर्ब हुन्थे भने जस्तो भाष्य आज निर्माण भएको छ। अरू त अरू काङ्ग्रेसीहरूलाई पनि होला होला जस्तो लाग्छ। मलाई कसैले सोध्यो भने त बेचेको पुगेन रामशरण महतले, त्यतिखेर म रामशरण महतसित एकदम रिसाएको कारण त्यो हो। अहिले 4000 टनको प्लान्ट आइसक्यो प्राइभेट सेक्टरबाट, तपाईँको त 800 टनको हेटौडा सिमेन्टको स्केल अफ इकोनोमीले कम्पिट गर्न सक्छ? अनि मैले तिरेको करले बेकारमा त पत्रु फ्याक्ट्री चलाउँछु भनेर राज्य घाटामा जान पाउँछ? म त करदाता हो नि।
तिमीले यी रद्दी कम्पनी चलाउनतिर लाग्यौ भने म त कर तिर्दिनँ, कर बिट्रे गर्नुपर्छ करदाताहरूले भनेर अस्ति एक ठाउँ बोल्या पनि छु। यो होइन, सकारात्मक गन्तव्य होइन यो। किन प्राइभेट सेक्टरले चलाइरहेको छ त, नचलाएको कुरा गर न। त्यसकारण यो एउटा इकोनोमिक पोलिसीमा लिएर इमोसनल डाइलेमा छ। पपुलिजमको, सोसलिस्टहरूले निर्माण गरेको पपुलिजम छोड्न नसक्ने, इकोनोमिक रियालिटी अर्कातिर जान पर्ने। फेरि पपुलिजमको लागि त अब 5 वर्ष पछाडि पपुलिस्ट भए हुन्थ्यो नि त, 4 वर्षदेखि पपुलिस्ट हुन थाले भइहाल्छ नि अर्को चुनाव हुने बेला। अहिले त एकदम बिटर मेडिसिन प्रेसक्राइब गर्न सक्छ नि त सरकारले, तर बिटर मेडिसिन चाहिँ मतलब इकोनोमिक पोलिसीमा प्रेसक्राइब गर्नका लागि अब केही पोलिसीहरू त आएका छैनन्, नीति तथा कार्यक्रम आयो, त्यो पनि मैले त्यति धेरै चाहिँ मलाई त जचेन, किनभने त्यो इमोसनल डिलेमा जस्ता तस्तै छ त्यहाँ इकोनोमिक पोलिसीलाई लिएर।
ठ्याक्कै यहीँनिर अब 5 वर्षलाई त उनीहरू नै हुन् नयाँ भन्नेका डिलेमामा रहेकै शासित हुनुपर्ने हो। सो घोषणापत्र चाहिँ तुलनात्मक रूपमा घोषणापत्र चाहिँ उदारीकरणको पक्षमा देखिएको छ।
सैद्धान्तिक रूपमा छ त्यो मैले अघि भनिसकेँ।
हजुर,
तर त्यो इमोसनल घोषणापत्रसित प्रतिबद्ध, अब क्याबिनेट चाहिँ घोषणापत्र पत्रप्रति क्याबिनेटको नेतृत्व कति प्रतिबद्ध छ त नोबडी नोज, बोलेन समबडी नोज, बोल्दैन भनेपछि नोबडी नोज। त्यो एउटा गम्भीर सङ्कट छ नि त अहिले सत्ता छ। अब अर्को फरेन पोलिसीलाई म भन्छु, जहिले पनि प्रोटोकल, अब म प्रधानमन्त्रीको टिममा हुँदाखेरि पनि एकचोटि विवाद आयो, लर्ड अहमद र न्युल्यान्ड भन्ने थियो नि, भिक्टोरिया न्युल्यान्ड, पहिले assistant secretary of state Victoria Nuland, होइन, उनीहरूले फोन गर्दा रहेछन् मन्त्रीलाई, प्रोटोकल मिल्दैन भनेर नउठाउनु हुँदो रहेछ एकजना मन्त्री, नाम भनिनँ। अनि मलाई फोन आयो, पिएमसित कुरा गराउन सक्छ सोधे, हुन्छ भने कुरा गराइदिने, मैले त टाइम टेबल ठिक गरेँ। प्रोटोकल अफिसरले फोन गरे कि यो त प्रोटोकल मिल्दैन। कसरी मिल्दैन? छोराले बाबुलाई चाहिँ नमस्कार गर्न र बाबुलाई फोन गर्न बाबुका भएको ठाउँमा भेट्न जान त मिलिहाल्यो नि बाबु दाजुलाई, बाबु दाजु पो मानवीय का स्थितिमा बाहेक जान मिलेन त। त्यसकारण मिनिस्टर अफ स्टेट जो छ अथवा एसिस्टेन्ट मिनिस्टर छ त्यसले प्राइम मिनिस्टरलाई फोन गर्न अनुरोध गर्न त मिल्यो नि, प्राइम मिनिस्टरले पो उनीहरूलाई फोन गर्न र अनुरोध मिलेन। त्यस कारण प्रोटोकल ठिक छ भनेर मैले त्यहाँ कुरा गराइदिएको अवस्था थियो। अब यसपालि प्रोटोकलको कुरा उठेर तपाईँहरूले समीर कपुर र चाहिँ प्रेसिडेन्ट ट्रम्पको विशेष दूतको रूपमा दक्षिण एसियामा उहाँले भारतीय राजदूत गोर, के गोर, एलगोर त अर्कै गोर भयो, एलगोर त अर्कै गोर हुन्, गोर सम्नोन गोर होइन, उहाँलाई डिपोर्ट गरेको थियो। दुवैजनासित भेट नभएको समाचारहरू आएका छन्। अब प्रधानमन्त्री मोदीले निम्तोको लागि र भेट गर्नका लागि दूत पठाउने हुनुभयो विदेश सचिवलाई। अब दूत भने त सचिवै दूत भने दूत हो नि, सहसचिव पनि जान सक्छ, उपसचिव पनि जान सक्छ, राज्यको दूत हो। महाभारत कालदेखि त जस्तो भए पनि दूतलाई त इन्टरटेन गर्छ नि। अब त्यो चाहिँ सित भेटघाट नहुने स्थिति भएपछि इन्डियन मिडियामा पनि हामीहरूको विषयलाई लिएर भयङ्कर डेरोगेटरी कुराहरू आएका थिए। त्यसो फरेन पोलिसीमा भारतको विरोध गर्नु र अमेरिकामा विरोध गर्नुलाई चारवटा भाष्य नेपालमा वामपन्थी मित्रहरूले स्थापित गर्नुभयो, जो नेपालको आर्थिक, सामाजिक र परराष्ट्र सम्बन्धको पतनको कारण हो। भाष्य नम्बर 1, तपाईँको चाहिँ पुँजी परिचालन गर्ने वर्ग वर्ग शत्रु हो, त्यसकारण पुँजी परिचालन गर्ने वर्गलाई समाप्त नपारेसम्म तिम्रो उद्धार हुँदैन, पुँजी द्रोही। भाष्य नम्बर 2, तपाईँको अवनति अथवा उन्नति नहुनुको कारणै भनेको तपाईँको धर्म र संस्कृति हो, यसलाई फ्याल्नुहोस्। नम्बर 3, भारत साम्राज्य अरे साम्राज्य के भन्छ, विस्तारवादी शक्ति हो, त्यसको विरुद्ध गर्नुहोस्, प्राथमिक शत्रु हो। अमेरिका साम्राज्यवादी शक्तिको विरोध गर्नुहोस्। यति चारवटा भाष्य। यी चारैवटा नभइकन तपाईँ नेपालको इकोनोमिक डेभलपमेन्ट र ग्लोबल प्रेजेन्सलाई तपाईँ कल्पना गर्न सक्नुहुन्छ? आज पशुपतिनाथ र मुक्तिनाथको क्रेताको दक्षिणको 110 करोड हिन्दू, त्यो हाम्रो सम्पत्ति हो कि दुश्मन हो? दुश्मन परिवार हो। त्यसमा निरन्तर यी चारवटा कारणले अवनति भएको छ र यो एकदमै नेपाली सोसाइटीको इमोसनल एट्याचमेन्ट भएको मुद्दाहरू हुन् यी चारैवटा। अहिले पनि अब गजब गजब छ नि त, बाँचिराखे धेरै कुरा देखिन्छ। तपाईँले पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, लुम्बिनीको मार्केटिङको लागि जस्तो इन्डियामा पहिले इस्यु आउँछन् नि त, अरू ठाउँमा पनि हुन्छन्। बेलायतको युकेको सरकारले मिनिस्टर फर आयरल्यान्ड एफेयर्स भनेर नियुक्त गर्थ्यो होइन, अनि कतिपयले मिनिस्टर फर रिलिजियस एफेयर्स भनेर नियुक्ति गर्छन्। त्यो संस्कृति त पर्यटन मन्त्रालयमा छ, तर स्पेसल एफेयर्स नै गरेर पशुपतिनाथ, मुक्तिनाथ र जनकपुर र लुम्बिनी चारवटा हाम्रा चाहिँ धामहरूलाई विशेष गरेर मार्केटिङ गर्नका लागि भने सबभन्दा पहिलो सरोकारको विषय हो कि होइन सभ्यताको? त्यही सरोकारको विषयलाई उदारवादको नाममा तपाईँ समाप्त पार्ने नीति लिनुहुन्छ भने तपाईँ कुन मार्गमा जाँदै हुनुहुन्छ? त्यसको चाहिँ तपाईँ इन्डोर्स गर्नुहुन्छ, मन्त्रालय खोल्नुहुन्छ। अब तपाईँलाई पशुपतिनाथ शिवजीका जम्मा 14वटा धाम छन् स्वयम्भू धाम, त्यसमध्ये 12वटा ज्योतिर्लिङ्ग, र त्यो 12वटा ज्योतिर्लिङ्गभन्दा माथि दुईवटा धाम छन्, त्यो दुईवटा धाम भनेको पशुपतिनाथ र कैलाश। त्यसको मार्केटिङ गर्न तपाईँलाई केले छेकेको छ? 110 करोड हिन्दू। त्यो 110 करोड हिन्दूको डायस्पोरा भनेको क्यारेबियनदेखि फिजीसम्म छ। फेरि फिजीदेखि क्यारेबियनसम्म तपाईँ आफूलाई कन्स्टिट्युएन्सी, आफ्नो कन्स्टिट्युएन्सी बनाउनुहुन्न। अब एलजिबिटिक्यूलाई तपाईँ रेनबो मुभमेन्टको डेस्टिनेसन बनाउँदै हुनुहुन्छ। यस्तो यो इमोसनल डाइलेमा हो अथवा अर्डर गरे अनुसारका पोलिसी हुन्? किन यो राष्ट्रवाद संसारमा यो राष्ट्रवाद, देशभक्ति र राष्ट्रवाद अलग अलग विषय हुन्। त्यो राष्ट्रवादको अनुहार चाहिँ संसारमा कुरूपै भएको छ है अहिलेसम्म। महेन्द्रको राष्ट्रवाद होस् अथवा अरू कुनै हिटलरको राष्ट्रवाद होस्, राष्ट्रवादको अनुहार चाहिँ कुरूपै देखिया छ धेरै ठाउँ। र राष्ट्रवादको नाममा यस्ता कामहरू अहिले हुन थाले भने यसले चाहिँ म त एउटा ठुलो हामीहरूलाई डिपार्चरमा एउटा हामी इमोसनल डिलेमामा छौँ। हामीले फेरि त्यसैलाई अनुमोदन गरिरहेका छौँ। जे कुरासित हामी असहमत छौँ भावनात्मक रूपले त्यसैलाई अनुमोदन गर्छौँ भने योभन्दा ठुलो प्याराडक्स के हुन्छ? अहिले नेपाली सोसाइटी एक्ज्याक्टली एउटा ठुलो प्याराडक्समा छ। अब यसलाई कुन चाहिँ विचारकले उद्धार गर्ने हो? म त सामान्य बनियागिरी गरेर बसेको मान्छे, तर खप्न नसकेर अलिअलि स्वाध्ययनबाट आएको विषयले बोल्दै हिँडेको। तर यो बोल्ने क्रममा पनि अहिले म अर्को चाहिँ म आफू पनि डिलेमामा छु। मलाई प्रचण्ड प्रधानमन्त्री हुनुहोस् अथवा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो हिजो, जो कोही प्रधानमन्त्री भए पनि उहाँहरूको विरुद्ध खुलेर उहाँहरूको सेवामै मेरा सम्पूर्ण परियोजनाहरू उहाँहरूको क्षेत्राधिकारभित्र रहँदा पनि खुलेर विरुद्धमा म डङ्काको चोटमा बोल्दाखेरि म आफू राज्यबाट असुरक्षित हुन सक्छु भन्ने मलाई भावना कहिल्यै आएन। तर आज मलाई त्यो भावना विकसित भइरहेको छ।
डेमोक्रेसीमाथि पनि थ्रेटनिङ सुरु भयो,
डेमोक्रेसीका लागि यो मलाई मेरो फियर फ्याक्टर हो अथवा आजको धरातलीय यथार्थ हो।
फन्डामेन्टल राइट।
तर।
यसमा अर्को दुर्भाग्य सँगसँगै आएको छ, डायस्पोरिक एप्रुभल फेरि यही सत्तामा सबभन्दा ठुलो छ र त्यो एप्रुभल मध्यपूर्वलाई छोड्ने हो भने सबै उच्चतम डेमोक्रेटिक कन्ट्रीहरूबाट भइरहेको छ। परिणाम के हुन्छ मलाई थाहा छैन, तर अहिले सरहदभित्र बसेकाहरू त इमोसनल डिलेमामा परेर यहाँसम्म आइहाले। सरहद बाहिर बसेको जुन हाम्रो कम्युनिटी छ र एउटा डायस्पोरिक एसेट छ, माइग्रेन्ट वर्करहरूको एसेट छ, त्यो पनि ठुलो इमोसनल डिलेमामा छ। आजको परिस्थिति यही हो।
सुरेशजी, अब एकछिन धेरै साथीहरूको
अब
मैले नोटहरू तयार गरिरहेको छु, मलाई अलिकति जान्न इच्छा भयो।
हजुर
जस्तै कि हजुरले भन्नुभयो नि, अब एउटा चाहिँ उद्यमीले उद्योग गर्छ अथवा कुनै कन्स्ट्रक्सन कम्पनीले चाहिँ एउटा पुल बनाउँछु भन्छ होइन, अनि 10 अरबको प्रोजेक्ट हुन्छ, त्यसबाट चाहिँ उसले 10% बनाएर पैसा बनाएर उसले चाहिँ नाफा कमाउँछ। त्यो चाहिँ अब पुँजीगत खर्च सरकारले गर्ने भयो, चालु पुँजी चाहिँ त्यहाँबाट सुरु हुन्छ, त्यसले चाहिँ इकोनोमी मुभमेन्ट क्रिएट हुन्छ भन्ने कुरा साधारणतया हामीले बुझेको अन्डरस्ट्यान्डिङ इकोनोमीको त्यही नै हो। तर हजुरले त्यो भन्दै गर्दा यदि त्यो नहुँदाखेरि यस राज्यले चाहिँ चालु पुँजी के अरे पुँजीगत खर्च गर्न नसक्दा र उसले त्यो 10% त्यहाँबाट खटमनी लिएर आएर त्यसलाई चाहिँ चालु पुँजी साइज ओभरहेड उसको एकदम वैधानिक मुनाफा, त्यसले चाहिँ जुन चालु पुँजी जुन बढाउनु पर्ने हो त्यो चालु पुँजी नबढ्दै गर्दा एउटा साधारण एउटा नागरिकता बनाउन जाने मान्छेले एउटा पिउनलाई 200 रुपियाँ दिनुपर्ने अवस्था चाहिँ कसरी, त्यो रिलेसन कसरी हुन्छ त्यहाँ?
कटमनी होइन, 10% उसको ओभरहेड, उसको वैधानिक मुनाफा हो त।
हजुरले त जुन भन्नुभएको थियो।
तपाईँलाई अब बुझाउनु अथवा राजनीतिमा अनवरत क्रियाशील मानिसहरूको दैनन्दिनी कसरी चल्छ? धेरैवटा राजनीति गर्ने व्यक्तिहरूको म आवत जावतको टिकट काटिदिने गर्छु। धेरैवटा मित्रहरूको होटलको बिल कहीँ जाँदाखेरि कोही एउटा नेता गयो चाहिँ जनकपुर गयो, उसको बिल कसैले तिर्दिने गर्छ। त्यो हाम्रो एक्सपेन्डिचरमा आउँछ है, आउँछ एक्सपेन्डिचरमा। त्यसरी पार्टीहरू चल्छन्। तर के भने मैले पैसा कमाएँ भने नि त्यो गर्ने हो। मैले पैसा कतिखेर कमाउँछु? जतिखेर पुँजीगत खर्चहरू हुन्छ, कि मैले व्यवसाय गर्न पाउनु पर्यो निर्बाध रूपमा, पोलिसीले त्यो दिनु पर्यो, कि सरकारले ठुल्ठुला परियोजना ल्याउनु पर्यो, त्यहाँ ठेक्कापट्टाहरू खुल्दै गर्नु पर्यो। त्यो केही गर्न नसकेपछि, त्यसको सम्भावना नभएपछि त्यो खर्च कहाँबाट चलाउने भन्दाखेरि कर्मचारीबाट, अब ब्युरोक्रेसीबाट चलाउने। ब्युरोक्रेसीले कहाँबाट लिने भन्दाखेरि सेवाग्राहीबाट लिने। पुलिस हप्ता असुली गर्न थाल्छ, कनेक्सन राम्रो छ।
कनेक्सन छ राम्रो छ। तिमी सक्यौ।
हरेक व्यक्तिहरू धेरै चासो राख्ने व्यक्तिहरू पनि हुन्छ, तर के गरौँ भने अलिकति मलाई लाग्छ यो केबल कारको हजुरको एकदमै एकदमै महत्त्वाकांक्षी परियोजनाको बारेमा अलिकति भन्नुपर्ने भयो हजुरलाई उयो राखेँ।
अब एकछिन तपाईँहरूले समष्टिगत भन्नुभयो र म सुन्न चाहेको कुरा सुने है।
हजुर,
यो चाहिँ अचार कुरो हो, अचारले मान्छे अघाउँदैन, मिठो मात्रै लाग्छ।
रियल रियल भोजन चाहियो, भोजन चाहिँ चाहियो हामीलाई।
रियल कुरो अब यो भोजन चाहिँ मैले यो तपाईँले कुरा उठाउनुभयो, अब केही प्रश्न छ भने भन्नुहोस्, म भोजन चाहिँ नि अहिले कुरा गर्छु है। यो तपाईँहरूलाई मेरो यहाँ पावर पोइन्ट छ, पावर पोइन्ट चाहिँ यहाँ सम्भव टेक्निकली सम्भव हुन्छ भन्ने लाग्दैन।
केही छ?
बेस्ट लेभलको इन्ट्रेस्ट रेट छ, 6% भन्दा घटीमा लोन पाइन्छ, त्यो एकदमै सकारात्मक हो। र 1 ट्रिलियन रुपिसभन्दा बढी चाहिँ क्रेडिटेबल एमाउन्ट नेपालको ब्याङ्किङ सेक्टरमा छ। Nobody is going to take the debt. त्यस कारण ब्याङ्कलाई कहाँ कहिले प्रोजेक्ट आउँछ र दिनु जस्तो भएर चाहिँ एउटा ब्याङ्क्स are desperate. पहिले उद्योगपति डेस्परेट हुन्थ्यो, अहिले ब्याङ्क डेस्परेट छ। किनभने डिपोजिट त ब्याङ्कको लागि त लायबिलिटी हो, त्यसलाई त ब्याज दिनुपर्छ। अत डेप्ट ब्याङ्कको एसेट हो, डेप्ट गइरहेको छैन, पुरानो डेप्ट उठ्दैन, नयाँ डेप्ट जाँदैन। अनि उनीहरूको चाहिँ मतलब के अरे चाहिँ त्यसले गर्दाखेरि क्यापिटल एडुकेसनमा पनि समस्या परिरहेको छ। यो भला ब्याङ्किङ सिस्टमको कुरा हो। अर्को अहिले सकारात्मक कुरो के भइरहेछ भने सनसेट ल लिएर आउने भनेर अस्ति ड्राफ्ट अर्जुन जङ थापा हुनुहुन्छ प्लानिङ कमिसनको सदस्य, अस्ति अब प्लानिङ कमिसनको उपाध्यक्षजी, अब म चाहिँ पहिले सिस्टममा अलिअलि प्रभावमा रहँदाखेरि यतिको मोनिटरी इकोनोमिक्सको ज्ञान भएको मान्छे गभर्नर हुनुपर्छ भने अब हाम्रो विश्वजीलाई लिएर गभर्नरमा आयो तत्कालीन सत्ताले, नथिङ रङ। उहाँसित कुरा आउँदाखेरि अब सनसेट ल लिएर आउनुपर्छ भन्ने कुरा हामीले पहिलेदेखि भनिरहेका थियौँ। धेरै उद्योग वाणिज्य महासङ्घ, सिएनआई लगायत हामीहरू जस्ताले पनि भनिरहेका थियौँ। सनसेट ल भनेको चाहिँ अब कतिलाई तपाईँलाई जानकारी होला नहोला, एउटा निश्चित अवधि पछाडि डिएक्टिभेट हुने ललाई सनसेट ल भनिन्छ। त्यसलाई एक वर्ष मैले चाहिँ डेभलपमेन्ट इमर्जेन्सी डिक्लेयर गरेर एक वर्षको एक दशकका लागि वातावरणको झन्झटबाट नेपालमा इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू road, rail, airport, cable car, hydro power यति पाँचवटालाई बरु गनेरै गर्नुहोस् र केही सगरमाथा राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज र तराईका राष्ट्रिय निकुञ्जमा त केही पर्दैन, सकिहाल्यो। तराईका राष्ट्रिय निकुञ्ज बाहेकलाई लागू हुने गरी तपाईँहरूले चाहिँ घोषणा गर्नुहोस् भनेर हामीहरूले माग गरेका थियौँ। त्यसअनुसार त्यसो चाहिँ नभनौँ, विकास दशक भनेर घोषणा गरौँ, इमर्जेन्सी होइन, विकास दशक भनेर घोषणा गरेर एक दशकका लागि चाहिँ हामी यसलाई हटाइदिन्छौँ अथवा यो यो परिवर्तन गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। म यहाँ आउनुभन्दा अगाडि 3-4 चोटिको मिटिङमा मलाई पनि उहाँहरूले डाक्नु भएको थियो। यहाँ आएपछि पनि एक दुईचोटि हाम्रो वाट्सएपमा कुराहरू भएका छन्। त्यसको आधारमा अब होपफुल्ली यो बजेट सत्र पार्लियामेन्टको सकिएपछि सनसेट ल चाहिँ अध्यादेशको रूपमा आउँछ। किनभने रेगुलर प्रोसेसमा गऱ्यो भने दुईटा सेसन नभइकन एउटा ल ल्याउनै सकिँदैन।
हामीसँग अलिकति टाइमको पनि
त्यो
भन्ने चिज कस्तो रहेछ भने तपाईँको अहिले जिडिपीको उसो हेर्दा 25 देखि 30% जिडिपीको चाहिँ नि रेमिटेन्सबाट कन्ट्रिब्युट भइरहेछ। त्यसको टोटल जिडिपी रेमिटेन्सको चाहिँ 8% अमेरिकाबाट जाँदो रहेछ। अब गल्फ कन्ट्रिजहरूको लिड छ definitely most of the GDP remittance त्यहाँबाट हुन्छ।
र पपुलेसन पनि ठुलो छ नि त,
हो, अब मैले उस गर्न खोजेको तपाईँको मैले आफै आफ्नै एउटा इक्जाम्पल र यो सबैलाई क्वेसन हो यो, not only उहाँलाई मात्र, हामी सबै यो कोठामा भएका अथवा बाहिर भएका सम्पूर्ण विदेशमा बस्नेहरूलाई क्वेसन हो यो। 2020मा तपाईँले अथवा 19मा $100,000 अमेरिकाबाट नेपाल पठाउनु भएको रहेछ भने त्यसको भ्याल्यु त्यति बेला नेपाली 1 करोड 14 लाख हुन्थ्यो अथवा 20 लाख हुन्थ्यो एक्सचेन्ज रेटको। अहिले तपाईँले त्यही भ्याल्यु पठाउँदा 1 52-55 हुन्छ। भनेको त्यो पैसा, त्यो 1 करोड 14 लाखलाई विदाउट रिटर्न, रिटर्नको डिफ्रेन्सिएसनलाई अहिले एक ठाउँमा राखौँ, डिफ्रेन्सिएसलाई तपाईँको त्यही पैसा अहिले यहाँ ल्याउनु पर्दा त्यसको भ्याल्यु अहिले 75,000 छ। भन्नको मतलब तपाईँहरूको रिटर्नलाई दुईवटा कन्ट्रीको रिटर्नलाई इक्वलाइज गर्दा र इन्फ्लेसनको इम्प्याक्टलाई चाहिँ अहिले केही पनि उस नगर्दा चाहिँ तपाईँले पठाएको $100,000 चाहिँ अहिले $75,000 भएको छ।
पैसा घटेर आयो।
यो इमोसनल डेलीमा मैले ल्याउनु खोजेको, हामी सबै यो विदेशमा बस्ने मान्छेहरू नेपाल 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 भन्छौँ र यहाँबाट पैसा कन्ट्रिब्युसन त भइरहेको छ कुनै न कुनै वेमा ठुलो सानो एमाउन्टको हिसाबले। र अहिले यो सिचुएसन सबै हेर्दै जाँदा जस्तो अनसर्टेनिटी कुराहरू र अहिले जुन जुन गइरहेको छ नेपालीको चाहिँ प्रोपर्टीको अथवा प्रफिट रिपाट्रिएसनको अथवा चाहिँ नि अरू इन्भेस्टमेन्टको जुन पोलिसीहरूको गाई बिचमा आइरहेका छन् ड्राफ्टहरू, जुन चाहिँ प्रोपर्टी सेल गर्ने कुराहरू, जो सिटिजनसिप लिनुभएको छ उहाँहरूको चाहिँ नि अब विधानमा नआइसके पनि एउटा इनिसियल ड्राफ्ट चाहिँ मैले पनि अलिअलि देखाएको थिएँ होइन। यो सबै हेर्दा यहाँ बस्ने एउटा नेपालीले नेपालमा लगानी गर्नुपर्छ भन्ने एउटा चाहिँ आधार के हो त? जस्तो तपाईँले एउटा मुक्तिनाथको प्रोजेक्ट भन्नुभयो, यसमा पनि जस्तो कसैले $1 मिलियन अथवा लिगल इन्टिटीले हाल्यो भने भोलि बिहान त्यो प्रफिट रिपाट्रिएसनको प्रब्लमदेखि लिएर होइन, अब त्यसलाई चाहिँ त्यति बेलाको ट्याक्स, एक्जिस्टिङ ट्याक्सको सबै रुल्स फलो गरेर तपाईँको चाहिँ रिपाट्रिएट इजिली गर्न पाउँछ भन्ने कुरा छ। तर त्यो ट्याक्स चाहिँ whether is 5%, 10%, 50%, 70%, we don't know होइन। अब त्यो एउटा छ। मैले यसमा अझै थपेँ तपाईँको चाहिँ नि त्यस पछाडि अर्को एउटा मुभमेन्ट एउटा स्टार्ट भएको छ जुन अहिले यो गाई सुनिसके पछाडि मोस्टली मिडल इस्टको मान्छेहरूलाई फोकस गरेर एउटा चाहिँ 80 लाख नेपाली, मैले त्यो एउटा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ गरिरहेको थिएँ, त्यो 80 लाख नेपाली.com भनेर एउटा चाहिँ खुल्या रहेछ। त्यसको गोल के छ भने तपाईँको हाम्रो अहिले मैले 2000 पछाडिको ट्रेन्ड हेर्दा जो चाहिँ मिडल इस्टमा जाने ट्रेन्ड छ, 15-20 वर्ष त्यहाँ काम गर्ने, नेपाल जाने, फेरि त्यति बेलासम्म घरखेत जोड्ने अथवा चाहिँ नि बच्चा बच्चीहरूलाई पढाउने, तिनीहरू +2 पढ्छन्, फेरि अस्ट्रेलिया पठाउने कि अमेरिका पठाउने कि अरू युरोपियन कन्ट्री पठाउने, फेरि 40-50 लाख लोन लिने होइन। त्यो ट्रेन्ड देखिरहेछ। भनेको त्यो सर्कल चाहिँ के भइरहेछ भने तपाईँको पैसा कमायो, फेरि उनीहरूलाई नै एजुकेट गर्न र बाहिर पठाउनलाई रेडी गर्नलाई खर्च भइरहेको छ मोस्ट अफ the time, होइन, मिडल क्लास फ्यामिलीहरूको चाहिँ। र अहिले त्यो मुभमेन्टमा मैले के देखेँ भने उनीहरूले चाहिँ जस्तो कति कन्ट्रिजहरू छन् जुन चाहिँ फरेन सिटिजन फ्रेन्डली अथवा चाहिँ वेलकमिङ कन्ट्रिजहरू, जस्तै तपाईँको लाटभियादेखि लिएर कति युरोपियन कन्ट्रिजहरू जहाँ चाहिँ तपाईँले
जहाँ पपुलेसन धेरै डिप्लेसन भएको छ त्यो कन्ट्री भन्नु पाइयो।
हो, अब माल्टा हेरौँ, अरूहरू होइन, जहाँ चाहिँ $50,000 तपाईँसँग छ भने they will provide you the citizenship of that country, you need to just invest $50,000 र तपाईँको त्यो कन्ट्रीको सिटिजन भइसकेपछि 150, 160 कन्ट्रीको भिजा you त्यो भिजा फ्री हुन्छ उनीहरूलाई चाहिँ, भिजा एक्सेस सबै ठाउँमा छ। भनेको एउटा मिडल इस्टमा बस्ने नेपालीले 2020देखि अथवा लास्ट 10 इयर्सदेखि नेपालमा 50-60 हजार, 1 लाख रुपियाँ महिनाको पठाउँदै गर्दा त्यसको डिफ्रेन्सियल र भोलि बिहान उसले एउटा यस्तो माइन्डसेट आउँदैछ कि तपाईँको भोलि बिहान उसले चाहिँ त्यही सेभ गरेर भोलि ती कन्ट्रीहरूतिर माइग्रेट हुने सिचुएसन, फ्यामिलीसहित माइग्रेट हुने सिचुएसन भयो भने नेपालको रेमिटेन्समा भयावह चेन्ज आउन सक्छ।
एउटा चाहिँ भनौँ न पब्लिकमा एउटा सिनिसिजम छ। यहाँ पनि अब यहीँबाटै आएको मान्छे हो र पहिलाको जुन गभर्मेन्टहरू थियो त्योसँग पनि सिनिसिजम थियो। अहिलेको नयाँ गभर्मेन्टसँग पनि कति मान्छेहरूको कुरा सुन्दाखेरि अब हुन त भर्खर सुरु भयो हो, तर यो सिस्टममा नै मान्छे चाहिँ अलिकति विश्वास छैन नि त। अनि इमोसनली हजुरले भन्नुभयो जसरी नेपाली कनेक्टेड छौँ हामी, हिन्दू विश्वका कनेक्टेड छौँ भन्ने पनि त्यो सिस्टममा नै विश्वास छैन भने कसरी चाहिँ के तरिकाबाट चाहिँ इन्भेस्टमेन्ट गर्नलाई अथवा कुनै एउटा चाहिँ लङ टर्म रिलेसनसिप राख्नलाई कसरी चाहिँ त्यो ट्रस्ट फेरि रिबिल्ड गर्न सक्छ?
त्यसकारण त प्रोडक्टिभ सेक्टर मैले त पहिले एउटा कुरा उठाएको थिएँ जमानादेखि पोलिसीमा कि एग्रारियन जग्गा चाहिँ तपाईँ 10 बिघामा सीमित गर्नुहुन्छ, हदबन्दी लगाउनुहुन्छ, अनि घर घडेरी चाहिँ एउटा मान्छेले कतिवटासम्म राख्न पाउने, त्यसमा चाहिँ पहिले सिलिङ लगाउनुहोस्। यो अनप्रोडक्टिभ सेक्टरमा बढी इन्भेस्टमेन्ट भयो कि तपाईँ यसलाई प्रोडक्टिभ सेक्टर बनाउनुहुन्छ भने विदेशीले पनि घर किन्न पाउने गर्नुहोस्। बलिउडकै मान्छेले नगरकोटभरि घर किनिदिन्छन्।
यसो गरौँ न, क्वेसन जति सबै लिइसकौँ न अनि।
त्यो त्यसकारण तपाईँले एउटा चाहिँ पब्लिक लिमिटेडको कम्पनीमा तपाईँले सेयरमा लगानी गर्नुभयो भने तपाईँले त्यसलाई लिक्विडेट गरेर 5% कि 10% छ क्यापिटल गेन ट्याक्स, त्यो तिरेर तपाईँले यता रिप्याट्रिएट गर्न सक्नुहुन्छ, कसैले रोक्दैन।
जवाब दिएकै राम्रो।
त्यो गर्नुभयो भने तपाईँले डलर आज 75 छ, कम्ती पनि राम्रो पब्लिक लिमिटेड कम्पनीको 500%, 600%, 700, 1000%सम्मले पनि तपाईँको क्यापिटल गेन भएको छ। अब डिभिडेन्डको त तपाईँको हरेक वर्ष आउने भयो, त्यो आफ्नै किसिमले त प्रचलित एक्सचेन्ज रेट अनुसार आउँछ तपाईँले। त्यस कारण त्यो पैसा तपाईँले पब्लिक लिमिटेड कम्पनीमा राख्नु भएको छ भने त्यो घट्दैन। त्यो चाहिँ पैसा भएको मान्छेले आफ्नो इन्भेस्टमेन्टको पोर्टफोलियोमा बुद्धिमत्ता आफैले पुर्याउनुपर्छ। त्यसकारण तपाईँहरू कहिले पनि घर एउटा त अब चाहिएला, त्योभन्दा अतिरिक्त तपाईँले इन्भेस्टमेन्टको प्राथमिकतामा नपार्नुहोस्, एउटा मेरो सल्लाह। अर्को तपाईँले जुन साइकल गर्न त्यसबाट त एकदमै सबै कुरा डराएको छौँ, त्यसकारण हामीले पोलिसी रिफर्म गर्नुपर्छ देशभित्र। र सरकारले अघि तपाईँको पनि पोलिसी एकैचोटि उत्तर दिन्छु, अब इकोनोमिक लिबरलाइजेसन गरेर पोलिसी रिफर्म भएन भने नेपाल कोल्याप्स गर्छ, जिम्बाब्वे जस्तै, भेनेजुएला जस्तै। कोल्याप्समा जाने हो भने त्यस पछाडि के हुन्छ, गड नोज अथवा India knows, America knows, China knows, है, we don't know. होइन भने नाकका चालले, कसैको इमोसनले हुँदैन, नाकका चालले लिबरलाइजेसन गर, किन यो युगमा मनी स्पिक्स, अरू केही बोल्दैन, मनी स्पिक्स। तपाईँले भने गर्नै पर्छ, गरेन भने Nepal is in verge of collapse. अब अरू मैले दुइटैको उत्तर
हजुर साथीहरू,
कार्यरत मान्छेहरूसँग ब्युरोक्राट्स नै होलान्, राम्रा राम्रा मान्छेहरू पनि छ, तिनीहरूसँग छ होइन हो।
होइन, किनभने यसको पार्टीका अध्यक्षसित दोहोरो सम्बन्ध छ।
त्यसो भए हो रविजीसँग त मेरो चाहिँ के सुझाव भन्दाखेरि अब यहाँ म लामो समय यहाँ अमेरिकामा पनि बसिसकेँ र मेरो तेस्रो पुस्ता अहिले यहाँ चलिरहेको छ, मेरो नातिसम्म यहीँ छ होइन।
हजुर,
मैले चाहिँ किन यो कुरो उठाइरहेको छु भनेदेखि अहिले भर्खरै यहाँ भाइले पनि उठाउनु भयो कि भने नागरिकताको विधेयकको बारेमा, गैर आवासीय नागरिकहरूको बारेमा जुन कुराहरू भइरहेछ र यहाँहरू जस्तो जुन एउटा व्यावसायिक हिसाबले राजनीतिक चेत भएको र व्यवसाय गर्नुपर्छ र आर्थिक उन्नति देशको गर्नुपर्छ भनेर लागिराख्नु भएको त्यस्तो व्यक्तित्वहरूले कुराकानी हुँदाखेरि अहिले भर्खर यहाँ अमेरिका आइपुग्नु भएको छ र अमेरिकाको विभिन्न स्टेटहरूमा जानुभएको छ र यहाँका नेपालीहरूसँग यहाँको त अन्तर्क्रिया भइरहेछ भन्दा हाम्रो आवाज चाहिँ सिधै प्रधानमन्त्रीसँग अथवा अरूसँग नपुगे पनि स्वर्णिमजी र अरू निकायका मान्छेहरूसँग
सबैलाई मैले सार्वजनिक देशको पासपोर्ट भए पनि नन सोभेरियन सिटिजन इस्यु गर्नुहोस्, भोटिङ राइट्स बाहेक र पोलिटिकल इलेक्सनमा सहभागी हुने प्रक्रिया बाहेक सम्पूर्ण राइट तपाईँले सुरक्षित गरिदिनुहोस्।
संविधानको मूल मर्म पनि त्यही त थियो नि। यहाँ त बिचमा बिचौलियाले खेल्यो नि।
त्यो एक। तर दोस्रो कुरो पनि मैले सँगसँगै भनेको छु है, एकचोटि त्याग गरेर तपाईँ जस्तो कोही मान्छे अमेरिकाको बुहारी, भारतको भन्यो भने त मिर्ची लागिहाल्छ मान्छेलाई, अमेरिकाको छोरी हाम्रो बुहारी भएर गई, उसले अमेरिकाको पासपोर्ट सबै थोक त्यागी, ऊ चाहिँ दोयम दर्जाको ट्रिट हुने, उसले सर्टेन कन्स्टिट्युसनल पोस्ट मा जान पाउँदैन उसले, र उसले त आफ्नो मातृभूमि र आफ्नो राष्ट्रियतालाई त्याग गरेर त्यो राष्ट्रियतामा समर्पित हुन आएको हो नि त, त्यसलाई चाहिँ दोयम ट्रिटमेन्ट गर्छौँ। जसले तपाईँकै देशको राष्ट्रियतालाई त्यागेर अर्को राष्ट्रियता ग्रहण गर्यो, त्यसले फेरि त्यो राष्ट्रियतालाई त्यागेर आउँदाखेरि चाहिँ तपाईँले एज it is तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ, अनि फेरि पनि त्यसले तपाईँको राष्ट्रियता बिट्रे गर्दैन भन्ने ग्यारेन्टी, सुन्दाखेरि तितो लाग्न सक्छ, बिट्रे गर्दैन भन्ने ग्यारेन्टी के छ?
दिनुपर्ने।
If it happens, where do you see the next departure?
And some of the member of the government are not bothering about failure and success. Just they are acting for immediate, particularly troll type of popularity. But nation cannot afford it. त्यो भनेको त will be in the state of collapse. हामी भेनेजुएला हुन्छौँ, हामी जिम्बाब्वे हुन्छौँ, हाम्रो फियाटले काम गर्न छोड्छ। अहिलेसम्म गनिमत भन्नुहोस् न त के भने आइसिसी त पेक छ र हाम्रो फियाटले काम गरिरहेको छ।